पहिलो शब्दकोश कहिले बनेको थियो? अंग्रेज विद्वान राल्फ लिले टर्नरले प्रकाशन गरेका हुन् नेपालमा प्रकाशित पहिलो शब्दकोश। सुरुमा भाषा सम्बन्धी दुईवटा रोचक र प्रेरणादायी विषय बुझौँ। युरोपका एकजना भाषाशास्त्री अफ्रिकामा अनुसन्धानका लागि गएछन्। त्यहाँका मान्छेहरूलाई भोलि र भविष्यको कुनै चिन्ता थिएन। किन यस्तो भयो? उनले सोचे, भोलि र भविष्यको चिन्ता त पशुपन्छीलाई हुँदैन, मान्छेलाई त हुन्छ नि। कुनै न कुनै कारण हुनुपर्छ भनेर खोजी गर्न थालेछन्। अनि के पत्ता पाएछन् भने ती अफ्रिकीहरूमा हिजो र आजको बारे बोल्ने बुझाउने शब्द रहेछ, भोलिका बारे बुझाउने शब्द नै रहेनछ। त्यसैले पो उनीहरू भोलि र भविष्यका बारेमा चिन्ता नगर्दा रहेछन्। यसरी भाषाका आधारमा त्यो समाज कस्तो छ भनेर चिन्न सकिन्छ। अर्को कुरा, के मृत मान्छे जीवित हुन सक्छ? सक्दैन। त्यसो भयो भने चमत्कार हुन्छ। भाषा पनि लगभग त्यस्तै कुरा हो, तर भाषाको सन्दर्भमा यस्तै एउटा चमत्कार भएको थियो। त्यो थियो हिब्रू भाषा। मरिसकेको त्यो भाषाका सबै शब्दहरू सङ्कलन गरेर शब्दकोश बनाइएको रहेछ। त्यस्तै भाषा शुद्धसँग बोल्न लेख्न सिकाउने व्याकरणको नियम पनि राम्ररी लेखिएको रहेछ। त्यसैले मरिसकेको धेरै वर्षपछि त्यो भाषालाई पुनः प्रयोगमा ल्याइयो। अहिले त्यो भाषा प्रयोग भइरहेकै छ। नेपालमा प्रकाशित पहिलो शब्दकोश अङ्ग्रेज विद्वान राल्फ लिले टर्नरले प्रकाशन गरेका हुन्। उनले अहिले नेपाली भनिने खस भाषाको शब्दकोश प्रकाशन गरेका थिए। उनले प्रकाशित गरेको शब्दकोश थियो A Comparative and Etymological Dictionary of the Nepali Language. यो सन् 1931मा बेलायतको लन्डनबाट प्रकाशित भएको थियो। यद्यपि उनीभन्दा अगाडि ब्रायन हडसनले पनि नेपालका विभिन्न भाषामा शब्दहरू सङ्कलन गरेर जर्नलहरूमा लेखका रूपमा प्रकाशित गरिसकेका थिए। विश्वको सन्दर्भमा चाहिँ आजभन्दा धेरै अगाडि नै शब्दकोश निर्माण भइसकेको थियो। आजसम्म भेटिएको प्रमाणका आधारमा भन्दा ईसापूर्व 2900 अर्थात् आजभन्दा 4918 वर्ष अघि निर्माण भएको थियो। सुमेरियन युगको थियो त्यो शब्दकोश र त्यो शब्दकोश दुई भाषाका शब्दहरू समावेश गरेर तयार गरिएको थियो। यस्तै दुई भाषाको शब्दकोश हालको सिरियामा भेटिएको छ, जुन ईसापूर्व 2300 अर्थात् आजभन्दा 4318 वर्ष अघि तयार भएको थियो। अहिले विश्वभरि प्रयोग हुने अङ्ग्रेजी भाषाको शब्दकोश चाहिँ सन् 1592मा निर्माण गरिएको थियो। शब्दकोश सम्बन्धी रोचक तथ्य पनि जानिराखौँ। अहिले वेबस्टर डिक्सनरी भनेर चर्चित हुन पुगेको अङ्ग्रेजी शब्दकोश नोह वेबस्टरले तयार गरेका थिए। उनी अङ्ग्रेजी भाषाको शब्दकोश तयार गर्ने पहिलो अमेरिकी थिए। उनले An American Dictionary of the English Language तयार गर्ने बेला संस्कृत र पुरानो अङ्ग्रेजी सहित विश्वका 28 भाषाको अध्ययन गरेका थिए। उनको यो शब्दकोश सन् 1828मा प्रकाशन भएको थियो। अङ्ग्रेजी भाषाको लागि अहिले विश्वमा सबैभन्दा चर्चित र भरपर्दो बन्न पुगेको अक्सफोर्ड डिक्सनरी तयार गर्न 50 वर्ष लागेको थियो।